लौ न हजुर, लौ न हजुर, आयो निर्वाचन। हाम्रो गाउँ नगरमा आयो निर्वाचन। हाम्रो गाउँ नगरमा आयो निर्वाचन।
स्थानीय निर्वाचन 2079 हाम्रोलाई हैन राम्रोलाई विजयी गराउँ।
नगरमा आयो निर्वाचन।
स्थानीय तह निर्वाचन विशेष कार्यक्रमको लागि स्थलगत रिपोर्टिङको लागि अहिले हामी झापाको भद्रपुर नगरपालिका वडा नम्बर 7 स्थित आइपुगेका छौँ। यहाँ आउने क्रममा हामीले भद्रपुर नगरपालिकाका मेयरका उम्मेद्वार नेकपा एमालेका तर्फबाट एउटा लामो समय विद्यार्थी आन्दोलनबाट खारिएर समाजमा स्थापित नेतृत्व हुनुहुन्छ असारु राजवंशी, उहाँलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
निर्वाचन खुब यो चर्को गर्मी सँगसँगै निर्वाचनको माहौल पनि तातेको छ। नजिकै वैशाख 30 गते हाम्रो स्थानीय निर्वाचन हुँदैछ। यसको लागि जनताले नेकपा एमाले का उम्मेद्वार असारु राजवंशीलाई विजय गराउनु पर्ने मुख्य आधार के?
खास गरी अहिले देशव्यापी रूपमा नेकपा एमालेप्रति जुन जनलहर बढेको छ, नेकपा एमालेप्रति जनताको आम विश्वास र भरोसा बढेको छ, यसले देखाएको राष्ट्रियताप्रति, यसले मुलुक र समग्र देश र जनताको पक्षमा काम गरिरहेको, जनताको हितमा काम गरिरहेको तमाम विषयलाई लिएर चाहिँ आम जनताको भरोसा यो पार्टीमा बढेको छ। त्यस कारणले गर्दा नेकपा एमालेको उम्मेदवारहरूलाई विजय गराउनुपर्छ भनेर आम नेपाली जनता भद्रपुर नगरवासी उत्साहित छ र त्यो एउटा बलियो आधार हो।
योभन्दा अगाडिको पहिलो निर्वाचनमा पनि, पहिलो स्थानीय तहको निर्वाचनमा पनि यहाँको नेतृत्व नेकपा एमालेको तर्फबाट नै निर्वाचित भएको थियो। त्यसो हुँदाखेरि फेरि यो दोस्रो कार्यकालमा आइरहँदाखेरि यहाँका जनताले, यहाँका मतदाताले फेरि नेकपा एमालेलाई नै दोहोऱ्याउँछन् भन्ने कुरामा तपाईँ के विश्वस्त हुनुहुन्छ?
म पूर्ण 100% विश्वस्त छु, किनभने नेकपा एमालेको पहिलो कार्यकाल, स्थानीय सरकारको पहिलो कार्यकाल जो आदरणीय जीवन कुमार श्रेष्ठ, चन्द्रा श्रेष्ठ लगायतले नेतृत्व गर्नुभएको थियो, उहाँहरूको कार्यकालमा अत्यन्तै चाहिँ कठिन समय थियो। यद्यपि अहिले हामी जुन बाटोमा उभिएर कुरा गरिरहेका छौँ, यो बाटोहरू पहिलो कार्यकालमा 200 करोड रुपियाँ पैसा अर्थात् 2 अर्ब रुपियाँ एकैचोटि विनियोजन गरेर भद्रपुरका मुख्य मुख्य बाटाहरू, भित्री बाटाहरू, समग्र बाटाहरू बनाइएको छ। भौतिक पूर्वाधारको क्षेत्रमा अत्यन्तै महत्त्वपूर्ण कामहरू गरिएको थियो। आम जनताले अहिले भद्रपुरको बाटाहरू, यहाँ भएका भौतिक पूर्वाधारका विकासहरू, मानवीय पूर्वाधारका विकासहरू, शिक्षामा भएका प्रगति, कृषिमा भएका प्रगतिहरूको तथ्याङ्कहरू हेर्ने हो भने र यहाँ रहेका पर्यटनको क्षेत्रमा रहेको विकास को कुरालाई हेर्ने भने अत्यन्त धेरै सन्तोषजनक र चाहिँ झापामै समग्र उत्साहजनक काम भएको हामी पाउँछौँ। र अहिले पनि अब हामीले उहाँले गरिरहेको त्यो बेलाको काम, खास गरी 2 वर्ष लकडाउनमा हामीले बिताउनु पर्यो। कानुनको अभावमा झन्डै झन्डै अब त्यो बेला चाहिँ कानुनहरू चाहिँ ऐन कानुनहरू नबनिरहेको समयमा पनि उहाँले अत्यन्तै कुशलतापूर्वक नगरलाई नेतृत्व गर्नुभयो, हाँक्नुभयो र यहाँसम्म ल्याउनु भयो। त्यस कारणले गर्दा पनि नेकपा एमाले नेतृत्व गरेको जुनसुकै तहका सरकारहरू पनि, चाहे सङ्घीय सरकार होस्, चाहे स्थानीय सरकार होस्, चाहे प्रदेशको सरकार होस्, त्यो चाहिँ अत्यन्तै कुशलतापूर्वक हाँक्न सक्छ, जनताको पक्षमा नीति नियम योजनाहरू बनाएर काम गर्न सक्छ भन्ने कुरा आम नेपाली जनता र भद्रपुर नगरवासी विश्वस्त छन्।
तपाईँले यो कुरा भराखिरहँदाखेरि जनताहरू के भन्छन् भने नि, विशेष गरेर हाम्रो अवस्था त्यस्तै छ, जुनसुकै नेतालाई विजय गराए पनि कुनै परिवर्तन आउँदैन। त्यसो हुँदाखेरि अब जसलाई दिए पनि उस्तै हो भनिरहँदा तपाईँहरूले यहाँनिर यहाँका जनतालाई साँच्चै हिजो रुझाउनु भएको छ, जनताले बुझ्ने ढङ्गले काम गर्नु भएको छ भने तपाईँहरूले जनतालाई किन फेरि पनि सचेत गराउन सक्नु भएन कि, अथवा यहाँ गठबन्धन भएर फेरि पनि असारु राजवंशीलाई हराउनुपर्छ, नेकपा एमालेलाई चाहिँ पराजित गर्नुपर्छ भनेर आएको हो कि? यो स्थानीय निर्वाचनमा विशेष गरेर जनताले के भन्छन् भने यो स्थानीय निर्वाचन भनेको पार्टी होइन व्यक्ति हेर्ने हो भनिरहँदा यहाँ तपाईँहरू तिनै वटा पार्टीका हेभी वेटका हुनुहुन्छ, तिनैजना जनतामा परिचित अनुहारै हुनुहुन्छ। त्यसो भइरहँदाखेरि तपाईँले फेरि पनि जनताबाट विजयी भएर गइसकेपछि जनतालाई आफू हिजोको असारु जस्तै गरेर त्यो काम गरेर देखाउनको लागि निमित्त फेरि पनि तपाईँले जनतालाई विश्वस्त पार्नुपर्छ। त्यो बनाउनको निमित्त तपाईँको अब मुख्य रहेका मुद्दाहरू के छन्?
मैले सबभन्दा पहिले के आग्रह गर्छु भने जुनसुकै पार्टीलाई चुनाव भोट दिए पनि उस्तै हो भन्ने कुरा त्यो यथार्थ होइन, त्यो सत्य होइन। त्यो सचेत मतदाताले त्यो कुरा कहिले पनि भन्दैन। अलिअलि एउटा कुरो चाहिँ के भने लामो समयदेखि स्थानीय तहको निर्वाचनहरू भएन, जनप्रतिनिधिहरूको अभावमा लामो समय चाहिँ जनताले सेवा पाउने कुराबाट वञ्चित रहनु पर्यो। त्यसपछि जनताको चाहिँ आकाङ्क्षाहरू, चाहनाहरू अत्यन्तै धेरै चुलिएको अवस्था पनि थियो र हामीसँग सीमित स्रोत र साधनले चाहिँ सकेसम्म चाहिँ हामीले सेवा प्रवाह गर्ने कामहरूमा सबै खालका सरकारहरू लागि परेकै हो। यद्यपि त्यस्ता चाहिँ विकास निर्माण र सम्पूर्ण कामहरू गरिरहँदाखेरि सबै भने जति सके जति गर्न सकेन, किन सीमित स्रोत र साधनले सबै कुराहरू पुरा हुन सक्दैन र जनतालाई असीमित चाहिँ चाहनाहरूलाई पुरा गर्ने कुरामा कहीँ कतै कमजोरी या त क्रमागत कार्यक्रमहरू भइरहेको होला। यद्यपि मैले नेतृत्व गर्ने अबको स्थानीय सरकारले जहाँ अब चाहिँ समस्या छ ती समस्याहरूलाई हिजो निर्माण भएका हिजो गरेका कामहरूलाई पूर्णता दिँदै अब थप गर्नुपर्ने कामहरू हामी गर्छौँ। र मैले चाहिँ भद्रपुर नगरपालिकामा नेतृत्व गरिसकेपछि भद्रपुर नगरवासीहरूलाई म विश्वस्त पार्न चाहन्छु, हामी धेरै कामहरू गर्न सक्छौँ। तपाईँहरूलाई थाहा छ, नेकपा एमालेको 3.5 वर्षको चाहिँ केन्द्रीय सङ्घीय सरकार, प्रदेशको सरकारले गरेको महत्त्वपूर्ण कामहरू, चाहे त्यो राष्ट्रियताको सवालमा होस्, चाहे जनजीविकाको सवालमा होस्, यी तमाम कुराहरूमा नेपाली जनता नेकपा एमालेप्रति विश्वस्त छन्। जब नेकपा एमाले कमजोर हुन्छ, देश राष्ट्रियता कमजोर हुँदो रहेछ। नेकपा एमालेलाई चाहिँ विभिन्न देशी विदेशी शक्तिहरू लागेर चाहिँ कमजोर पार्ने र चाहिँ जनताको चाहनाहरूलाई, जनताको विकास र समृद्धिको चाहनाहरूलाई फेरि पनि कुठाराघात गर्ने षड्यन्त्रहरूको कुनै न कुनै हिसाबले चाहिँ त्यो खालको षड्यन्त्रहरू गरिरहेको छ। ती षड्यन्त्रहरू आम नेपाली जनताले बुझेका छन्। अर्को कुरो, यहाँ रहेका उद्योग धन्दा कल कारखानाहरू हिजो बेच्ने र खुलेआम बेचेकै हुँ भन्ने मान्छेहरू भन्ने पार्टीहरू पनि छन्। आज जसले चाहिँ एकल चुनाव लड्न सकिरहेको छैन, आज आफू कमजोर भएको अनुभूति गरेर नेपाली जनताले हामीलाई विश्वास गर्दैन भनेर चाहिँ त्यो खालको अनुभूति गरेर त्यो खालको चाहिँ साँच्चै अर्थ यथार्थ पनि त्यही हो। अहिले उनीहरू हामी एक्लै एक्लै लड्न सक्दैनौँ, त्यसमा नेकपा एमालेसँग लड्नलाई चाहिँ सबैभन्दा बलियो हुन त द्वन्द्ववादी नियम हो, बलियोको विरुद्धको कमजोरहरूको एकता स्वाभाविक पनि मानिन्छ। यद्यपि हामीले काम गरेर जनतालाई रुझाएर जनताको चाहिँ अनेकौँ समस्याहरूलाई समाधान गरेर देश र राष्ट्रको विकास गरेर जनताप्रति उत्तरदायी जनउत्तरदायी सरकार बनाउँदै यहाँसम्म आएको छौँ। त्यस मानेमा जनताको बिचमा नेकपा एमाले लोकप्रिय छ। नेकपा एमालेको विरुद्ध चाहिँ अहिले गठबन्धन बनेको छ, जुन गठबन्धन चाहिँ खास गरी कार्यक्रमिक हिसाबले, सैद्धान्तिक हिसाबले, वैचारिक हिसाबले एक ठाउँमा हुनु हुँदैन थियो। आज नेकपा माओवादी र नेकपा माओवादी र चाहिँ नेपाली काङ्ग्रेसको बिचमा चाहिँ कार्यक्रमको हिसाबले के चाहिँ सिद्धान्त मिल्छ, दर्शनको हिसाबले के मिल्छ, उनीहरूको चाहिँ दस्तावेजको हिसाबले के के मिल्छ, तर पनि उनीहरू चाहिँ जसरी हुन्छ मिलीभगतमा यो देशलाई बर्बाद पार्ने। हिजो चाहिँ 123 रुपियाँमा पाउने पेट्रोल आज 160-65 रुपियाँ पुगिराख्दा पनि चाहिँ आम नेपाली जनतालाई चाहिँ मूल्यवृद्धिको चाहिँ मारमा पारेर चाहिँ देशलाई बर्बाद गर्ने कामहरू जुन गरिरहेको छ, राष्ट्रियताको सवालमा चुइँक बोल्न सक्दैन। अब यस्तो खालको निगममा यस्तो खालको चाहिँ गठबन्धन, जुन गठबन्धन परमादेशबाट बनेको छ, यो गठबन्धनले जनताको पक्षमा काम गर्दैन भनेर आम नेपाली जनता र भद्रपुर नगरवासीले बुझेको छन् र नेकपा एमालेसँग यसको नेतृत्वसँग चाहिँ समग्र भद्रपुर नगरको विकास गर्ने चाहिँ बृहत्तर योजनाहरू छ। हामी चाहिँ हामीसँग रहेको यो क्षेत्रलाई चाहिँ विकास र समृद्धिको यात्रामा लैजान सक्ने, लैजानु पर्ने खालको थुप्रै आधारहरू छन्। ती आधारहरूबाट हामी चुनाव जित्छौँ, चुनाव जित्ने अभियानमा लागेको छौँ। तसर्थ अहिले हाम्रा प्रतिपक्षीहरू हामीसँग अत्यन्तै धेरै चाहिँ त्रसित भएका छन्। नेकपा एमालेलाई फेरि पनि गठबन्धन गरेर पनि विजय चाहिँ पराजय गर्न सकिँदैन भन्ने कुरो उनीहरू मनमैदानिक रूपले उनीहरू चाहिँ क्षत विक्षत भइसकेको अवस्था छ। हामी चुनाव जित्दैछौँ, लगभग 5000 भन्दा बेसी मत अन्तरले हामी चुनाव जित्छौँ।
हवस् त दाईको महत्त्वपूर्ण कुराहरू रहँदा रहँदै पनि हाम्रो समयको पाबन्दीको कारणले गर्दा थोरै म कार्यक्रमलाई छुट्याउनेतिर जाँदैछु। अन्तमा तपाईँको केही छुटेको छ भने राख्नुहोस्।
म सम्पूर्ण भद्रपुर नगरवासी न्यायप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह अनुरोध गर्न चाहन्छु। यो चाहिँ 5 वर्षमा स्थानीय सरकार सञ्चालन गरिरहेर हामीले गरेका कामहरू, खास गरी सघन सहरीबाट एकैपटक 200 अरब रुपियाँ, 200 करोड रुपियाँ छुट्याएर गरेका बाटाघाटाहरू झन्डै भन्दा 80 किलोमिटर बाटाघाटाहरू निर्माण गऱ्यौँ। केन्द्रीय सङ्घीय सरकारको आयोजनामा हामीले पहल गरेर, स्थानीय सरकार र यहाँको स्थानीय पार्टीले पहल गरेर चाहिँ तपाईँको चाहिँ हुलाकी राजमार्गदेखि लिएर चाहिँ मेची चाराली केजनाको सडकहरू निर्माण काम गर्ने कामहरू गऱ्यौँ। मेची पुलको शिलान्यास गर्ने काम गऱ्यौँ। जुन मेची पुलले चाहिँ हाम्रो छिमेकी मुलुक भारतको दुईवटा चाहिँ स्टेटसँग, दुईवटा राज्यसँग जोड्छ र सबैभन्दा नजिकको तेस्रो मुलुक बङ्गलादेश सँग 16 किलोमिटरको चाहिँ दूरीमा अब त्यहाँ चाहिँ पर्दछ। त्यहाँबाट हामी चाहिँ व्यावसायिक हिसाबले यो चाहिँ भद्रपुरलाई व्यापारिक पर्यटनको रूपमा चाहिँ व्यापारिक चाहिँ हब बनाउन सक्छौँ। पर्यटनको क्षेत्रमा रहेको चाहिँ कमलधाम चाहिँ तपाईँको किचकबत जस्ता चाहिँ चन्द्रगढ जस्ता महत्त्वपूर्ण क्षेत्रहरूमा विकास गर्न सक्छौँ। कृषिको क्षेत्रमा यो ठाउँलाई चाहिँ अहिले पनि यो भद्रपुर नगरपालिकामा दक्षिणतिर अहिले पनि पृथ्वीनगर महेशपुरतिर ठुलो क्षेत्र चाहिँ अहिले पनि खाली छ, कृषि योग्य भूमिहरू छन्, त्यहाँ हामी ठुल्ठुलो उद्योगहरू स्थापना गर्न सक्छौँ। त्यसको लागि मैले आग्रह अनुरोध गर्न चाहन्छु, सङ्घीय सरकार नेकपा एमालेको नेतृत्वमा अब बन्छ। अब यो गठबन्धनको सरकार धेरै लामो समय चल्दैन। अब स्थानीय तहको निर्वाचन लगत्तै सङ्घीय निर्वाचन हुन्छ। त्यो निर्वाचनमा नेकपा एमाले पहिलो र सबैभन्दा ठुलो पार्टी बन्छ र सरकार बनाउँछ। त्यो केन्द्रीय सरकारसँग चाहिँ कोअर्डिनेसन गरेर बजेट ल्याउने र यहाँ रहेको खास गरी युवाहरू विद्यार्थीहरूको समस्याहरूलाई समाधान गर्ने, युवाहरूलाई कसरी रोजगारमा चाहिँ रोजगार दिन सकिन्छ, यहाँ कसरी चाहिँ साना घरेलु लघु उद्योगहरू स्थापना गर्न सकिन्छ, ठुल्ठुला उद्योगहरू स्थापना गर्न सकिन्छ, यहाँ रहेको व्यापारीहरू रुग्न रहेको उद्योग कल कारखानाहरूलाई कसरी चाहिँ फेरि पुनर्सञ्चालन गर्न सकिन्छ भन्ने यी तमाम योजनाहरू नेकपा एमाले र हामीसँग भएको कारणले गर्दा हामीलाई विजयी गराइदिनु हुन म सम्पूर्ण हाम्रो टिमलाई, नेकपा एमालेको सम्पूर्ण टिमलाई विजयी गराइदिनु हुन म सम्पूर्ण न्यायप्रेमी भद्रपुर नगरवासीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
र हामी निरन्तर घर दैलो गरिरहेका छौँ। हाम्रो यो प्रत्येक वार्डमा घर दैलो गर्ने कार्यक्रम छ अहिले, त्यसैले हामीले निरन्तरता दिइरहेका छौँ र सँगसँगै हामीले मतदाता शिक्षालाई पनि कन्टिन्युटी गरिरहेका छौँ।
तपाईँ यहाँ फेरि यो दोस्रो हाम्रो स्थानीय तहको निर्वाचनमा पनि फेरि उम्मेदवारीको रूपमा अध्यक्ष पद, मेयर पदमा तपाईँले मनोनयन दर्ता गरिरहँदा, मतदाताका घर घरमा गइरहँदा मतदाताले तपाईँलाई विजय गराउनु पर्ने आधार के?
म योभन्दा अगाडिको पनि उम्मेदवार हुँ। म यो राजनीतिमा विद्यार्थी राजनीतिबाटै आएको हुँ। म मेची क्याम्पसको दुईचोटि सोभी सभापति भएको व्यक्ति हुँ। त्यसपछि म नेपाली काङ्ग्रेस पार्टीको निरन्तर यो क्षेत्रमा केही नेतृत्व गरिरहेको छु। तेस्रो कार्यकाल अहिले क्षेत्रीय सभापति भएर काम गरिरहेको छु र म अघिल्लोचोटिको स्थानीय तहको निर्वाचनमा 2074को स्थानीय तहको निर्वाचनमा पनि म चाहिँ प्रमुख प्रत्याशी हुँ। यो दोस्रो भएको थिएँ म त्यतिखेर। र आफू दोस्रो हुँदाखेरि पनि अथवा हार्दाखेरि पनि म निरन्तर जनताको सेवामा समर्पित भएर 5 वर्ष निरन्तर काम गरेँ र सँगसँगै हामी गठबन्धनमा रहेका दलहरूको उपमेयरको उम्मेदवार शिवकुमार राज भण्डारी पनि तेस्रो हुनुभएको थियो माओवादी पार्टीबाट। हामी दोस्रो र तेस्रो भएका उम्मेदवारहरू आज गठबन्धनको रूपमा चाहिँ फेरि सङ्गठित भएर जनताको बिचमा गइरहेका छौँ र मलाई लाग्छ यो 5 वर्षको उच्चतम मूल्याङ्कन गरेर जनताले यो परिवर्तन पक्कै पनि चाहनुहुनेछ र हामीलाई एकपटक काम गर्ने अवसर दिनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ चाहिँ हामी अगाडि बढेका छौँ। हामीले विशेष गरी अहिले शिक्षा र स्वास्थ्य र कृषि, शिक्षा स्वास्थ्य र कृषिलाई प्रमुख प्राथमिकता बनाएर नगरपालिकाको विशेष ध्यान त्यसमा जानुपर्छ भनेर त्यसलाई प्रमुख प्राथमिकता बनाएर हामीले 13वटा बुँदामा हामीले हाम्रो प्रतिबद्धता पनि जाहेर गरेका छौँ। यो प्रतिबद्धता पत्र मैले आज बोकेर पनि आएको छु र यसैमा आधारित भएर हामी जनताको बिचमा गइरहेका छौँ र मलाई लाग्छ यसपटक भद्रपुरवासी आदरणीय न्यायप्रेमी जनसमुदायले हामीलाई न्याय दिनुहुनेछ र हामीले एकपटक जनताको पक्षमा काम गर्ने अवसर दिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
दाइले यहाँ प्रतिबद्धताका कुरा गरिरहँदाखेरि जनगुनासो के छ भने नेताहरू चुनावको मुखमा मिठा मिठा कुरा गर्ने, तर जब निर्वाचित भएर विजयी भएर जान्छन् त्यस पश्चात जनताका जनजीविकाका कुरा, जनताका पीडा मर्काका कुरा जिउका त्युँ रहन्छ भन्ने तपाईँहरूमाथि धेरै जनताको यस्तो प्रश्न छ नि।
यो प्रश्न छ, तर हामीमाथि त्यो लागु हुँदैन भन्ने मलाई लाग्छ, किनभने हामीले स्थानीय तहको निर्वाचनमा एकपटक पनि विजय हासिल गरेका छैनौँ र विजय हासिल गर्ने साथीहरूलाई त्यो प्रश्न गर्दा राम्रो हुन्छ। र हामी के छ भने हामीलाई एकपटक चाहिँ काम गर्ने अवसर दिनुहोस्, हामी हारेर पनि जनताको बिचमा निरन्तर छौँ, निरन्तर जनताको सुख दुःखमा काम गरिरहेका छौँ, जनतालाई कपिर मर्कामा को पक्षमा उभिरहेका छौँ। त्यस कारणले हामीमा त्यो लागु हुँदैन र एकपटक हामीलाई काम गर्ने अवसर दिएर चाहिँ एकपटक मौका दिएर अनि त्यसपछि हेर्नुहोस् भन्ने पक्षमा हामी छौँ।
तपाईँ अहिले यहाँ गठबन्धनको उम्मेदवार भइरहँदा यहाँ के छ तपाईँहरूको चुनावमा निर्वाचित हुने मुख्य आधारहरू? जनताका मुद्दाहरू त धेरै छन्, सबै किसिमका मुद्दाहरू अहिले हामीले थोरै थोरै समयमा सबै समेट्न नसकौँला, तथापि गणेश पोखरेलको मुख्य मुद्दा के हो त भद्रपुरको सवालमा?
यो भद्रपुरको सन्दर्भमा विशेष गरी हामीले अघि पनि मैले भने यो शिक्षा र स्वास्थ्य जो संविधानले नै हामीलाई मौलिक हकको रूपमा स्थापित गरेको छ, संविधानले नै हामीलाई त्यो अधिकारको रूपमा स्थापित गरेको छ, त्यसलाई मुख्य आधार बनाएर सँगसँगै हामीले कृषि, आधुनिक कृषि प्रणालीमा हामीले जोड दिनुपर्छ र त्यसमा हामीले यी तिनवटा विषयमा प्रमुख चाहिँ यो तिनवटा विषयलाई प्रमुख मुद्दा बनाएर हामीले सँगसँगै अरूमा रहेका पूर्वाधारका विषयहरू, यो पर्यटनसँग जोडिएको विषयहरू जो यो भद्रपुर क्षेत्रभित्रै पर्छन्, किच्चकवध, कमलधाप, चन्द्रगढ, यो ऐतिहासिक पर्यटकीय क्षेत्रहरू छन्, यो यसको समुन्नत विकास का मुद्दाहरू छन् होइन। सँगसँगै अरू विभिन्न यहाँ रहेका मुद्दाहरू चाहिँ लाई चाहिँ केन्द्रीकृत गरेर हामी चाहिँ जनताको बिचमा चाहिँ जाने लक्ष्य लिएर हामी अगाडि बढेका छौँ र मलाई लाग्छ यो हामीले उठाएका मुद्दाहरू र हामीले गरेका प्रतिबद्धताहरूलाई जनताले राम्रोसँग अध्ययन गर्नुहुनेछ, बुझ्नुहुनेछ र यो 5 वर्षको समीक्षा जनताले गर्नुहुनेछ र एकपटक हामीलाई मौका दिनुहुन्छ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
अन्तमा हामी यो कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। त्यसो हुँदाखेरि भद्रपुर नगरपालिकाको तर्फबाट, गठबन्धनको उम्मेद्वारको तर्फबाट भन्न केही छ कि?
म सम्पूर्ण भद्रपुर नगरवासी आमा बुवा, न्यायप्रेमी आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई पुनः आग्रह गर्न चाहन्छु, हामी निरन्तर जनताको सुख दुःखमा लागिरहेका छौँ। हामी कहिले पनि जनताको माझबाट हटेका छैनौँ। जस्तोसुकै विषम परिस्थितिमा पनि हामी निरन्तर जनताको पक्षमा उभिरहेका छौँ। त्यसकारणले यसपटक परिवर्तनका निमित्त जनताको पक्षमा निरन्तर उभिने हाम्रो गठबन्धनको टिमलाई, हाम्रो टिमलाई यसपटक एकपटक जनताको पक्षमा काम गर्ने अवसर प्रदान गरिदिनुहोस्। एकपटक हामीमाथि न्याय गरिदिनुहोस्, एकपटक हामीलाई काम गर्ने अवसर दिनुहोस्। हामी निरन्तर हामीले गरेका प्रतिज्ञाहरू, हामीले गरेका बाचाहरू इमान्दारीपूर्वक पुरा गर्नेछौँ। नगरपालिकामा भएका विकृति विसङ्गतिको हामी अन्त्य गर्नेछौँ। नगरपालिकामा रहेका चाहिँ जथाभावी खर्चहरूको हामी कटौती गर्नेछौँ, चाहे त्यो सवारी साधनका सन्दर्भमा होस्, चाहे अरू सन्दर्भमा होस्, चाहे सेवा सुविधाका जथाभावी खर्चहरू छन्, चाहे भ्रमणका जथाभावी खर्चहरू छन्, जे जति अनुचित खर्चहरू छन् त्यसलाई कटौती गरेर हामी गरिब जनताको शिक्षा, स्वास्थ्य र कृषि लगायतका अन्य विषयहरूमा हामी खर्चिनेछौँ। त्यसलाई चाहिँ आवश्यकता अनुसारको हामी बजेट निर्माण गरेर गरिब जनताको पक्षमा काम गर्नेछौँ। त्यस कारणले एकपटक हामीलाई यो परिवर्तनका निमित्त हामी निरन्तर गरिब जनताको पक्षमा उभिएका हाम्रो यो गठबन्धनको टिमलाई एकपटक काम गर्ने अवसर दिनुहोस्, मौका दिनुहोस् भनेर सबै भद्रपुर नगरवासी न्यायप्रेमी आमा बुवा, दाजुभाइ दिदीबहिनीका समक्ष हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
धन्यवाद दाइ। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसको तर्फबाट गठबन्धनका साझा उम्मेद्वार, भद्रपुर मेयर पदमा अहिले जनताका घर आँगनमा गइरहँदाखेरि पक्कै पनि उहाँलाई नचिन्ने सायद कमै हुनुहुन्छ भन्ने लाग्छ। दाइलाई हाम्रो तर्फबाट पनि शुभकामना छ। काप्रपाको तर्फबाट मेयर पदका उम्मेद्वार नवराज पनेरुलाई म यहाँ निम्त्याउँदछु। भद्रपुर नगरपालिका एउटा आफैमा पनि ऐतिहासिक र पुरानो नगरपालिका भइरहँदा यहाँका थुप्रै उद्योगिक व्यवसायीहरू यहाँबाट विस्थापित भइरहेको अवस्था हामीले पाउँछौँ। त्यो अवस्थामा नवराज पनेरुले यहाँ उम्मेदवारी दिइरहँदा भद्रपुर नगरवासीले तपाईँले मतदान गर्छन् भन्ने के छ?
यस्तो छ, यो सर्वप्रथम त म तपाईँहरूको यो सरकारी माध्यमबाट सम्पूर्ण भद्रपुर नगरवासीहरूलाई म के अनुरोध गर्छु भने यसपालि यो आसन्न 30 गते हुन गइरहेको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रस्ताव गरेको म नवराज पनेरु लगायत मेरो गाउँलाई साथै साथ हलोमा मतदान भन्ने पूर्ण भरोसा विश्वास लिएको छु। साथै यो विशेष गरेर यो 25-30 वर्ष यता भद्रपुरले जसरी विकासमा गति लिएको थियो त्यो शून्यमा गयो र अहिले चाहिँ भद्रपुर चाहिँ नेपालकै पुरानो सहरहरूमध्ये एक भएर र जिल्लाको सदरमुकाम भए पनि अहिले चाहिँ पूर्वाधारको क्षेत्रमा, यहाँको व्यापारको क्षेत्रमा, यहाँको शैक्षिक स्तरको क्षेत्रमा, सामाजिक बनावटको हिसाबमा सबै क्षेत्रमा पछाडि परेको। योभन्दा अगाडि भद्रपुरको चाहिँ एउटा छुट्टै गरिमा थियो, छुट्टै इतिहास थियो र छुट्टै विशेषता थियो र त्यो चाहिँ अहिले गएर शून्यमा पुगेको अवस्था छ। र यसलाई चाहिँ माथि उठाउनको लागि यो व्यवसाय बुझेको, निजी क्षेत्र बुझेको, समाज बुझेको, भूगोल बुझेको र एउटा चाहिँ केही गर्छु भन्ने अठोट भएको र योग्य नेतृत्व अहिले भद्रपुरले खोजिराखेको छ र आम भद्रपुरवासीको खोजी पनि त्यही छ। र पक्कै पनि भद्रपुरवासीले यो 30 गते त्यो आफ्नो खोजीको उम्मेदवार, रोजाइको उम्मेदवार म राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रस्ताव गरेको नवराज पनेरु र मेरो टिमलाई साथै साथ हलोमा मतदान गरेर हामीलाई अनुमोदन गर्नुहुन्छ र 5 वर्षमा भद्रपुरको त्यो एउटा नवीन भविष्य कोर्ने अभियानमा सहभागी बन्नुहुन्छ र सफल बन्नुहुन्छ भन्ने भरोसा र विश्वास छ।
यो स्थानीय निर्वाचनमा विशेष गरेर जनताले के भन्छन् भने पार्टी भन्दा पनि व्यक्तिलाई हेरौँ भन्छन्। त्यो भनिरहँदाखेरि यहाँ मेयर पदका प्रत्याशीहरू मोटामोटी सबै चर्चित अनुहारहरू यहीँको स्थानीयवासीहरू हुन्छ, उहाँहरूको कुनै न कुनै एङ्गलबाट जनतासँग खरपल जोडिरहेको पाइन्छ। त्यो भइरहँदाखेरि नवराज पनेरु पनि पक्कै पनि त्योभन्दा बाहिरको व्यक्ति त होइन। तथापि जितलाई सुनिश्चित गर्नका लागि तपाईँको मुख्य आधारहरू के छ?
यस्तो छ, अब यो हामी स्थानीय निर्वाचन लड्दैछौँ। स्थानीय निर्वाचन लड्दै गर्दाखेरि यहीँ क्रियाशील राजनीतिक दल अथवा यहीँ क्रियाशील मध्येबाट साथीहरू मध्येबाटै उम्मेदवारी दिने हो र अब यसमध्येमा अहिले मसँग प्रतिस्पर्धा गर्ने साथीहरूमध्ये म आफूलाई किन अब्बल छु भन्ने कुरा भने मैले चाहिँ म एउटा सामान्य पृथ्वीनगरमा जन्मेको मान्छे, मैले लगभग यो 10 वर्ष निजी क्षेत्रको 12 वर्ष निजी क्षेत्रको चाहिँ नेतृत्व गरिसकेर आइसकेको र अहिले मेरो गतिविधि, मेरो काम गर्ने शैली र मैले यो नगरमा किन हामी पछाडि पऱ्यौँ भन्दाखेरि हाम्रो भद्रपुर कस्तो खालको नगर बनाउने, कस्तो खालको सहर बनाउने भन्ने कन्सेप्ट छैन। हामी भद्रपुरलाई ट्रान्जिट पोर्टको रूपमा विकास गर्ने हो कि औद्योगिक पोर्टको रूपमा विकास गर्ने हो कि यसलाई चाहिँ टुरिज्म पोर्टको रूपमा विकास गर्ने हो कि कस्तो खालको विकास गरेर लाने भन्ने कुरा चाहिँ अरू साथीहरूले त्यति गरेको देखिँदैन। अहिले हामीले चाहिँ विशेष गरेर हामीले आर्थिक विशेष इकोनोमिक जोन नै स्थापना गर्ने हामीले घोषणापत्र सार्वजनिक गरिरहेका छौँ र हामीले यो शिक्षामा यो पछिल्लो 30 वर्षमा भएको शिक्षामा भएको विकृति, स्वास्थ्यमा भएको विकृतिलाई अन्त्य गर्ने, विशेष गरी यो 30 वर्ष यता शिक्षामा ठुलो विकृति आयो, स्वास्थ्यमा ठुलो विकृति आयो। यो सामान्य तपाईँको चाहिँ गरिबको छोराछोरीले पढ्ने एक खालको किताब, धनीको छोराछोरीले पढ्ने एक खालको किताब, यो व्यवस्थाको अन्त्य। शिक्षा त गरिबको छोराछोरीले पनि लिनु पर्यो, धनीको छोराछोरीले पनि लिनु पर्यो। त्यस कारणले यो जुन खालको दुई खालको पुस्तक किताब पढाइ हुन्छ त्यसलाई चाहिँ एउटै खालको पुस्तक पढ्ने व्यवस्था चाहिँ हामी यो 5 वर्षभित्र होइन 1 वर्षभित्रमा गर्ने एउटा विधि छ। र अर्को शिक्षा जुन स्वास्थ्यमा छ, अहिले सामान्य नागरिकको चाहिँ पहुँचभन्दा बाहिर छ स्वास्थ्य, तर पहिलो सबै आम नागरिकको पहुँचमा हुनुपर्ने स्वास्थ्य, तर सामान्य नागरिकको पहुँचभन्दा बाहिर छ स्वास्थ्य। अहिले चाहिँ तपाईँको चाहिँ 30 वर्ष अगाडिको 100 सयको आम नागरिक गएर बिमारी हुँदा उपचार गर्ने हस्पिटल, निजी हस्पिटल अहिले पनि त्यही 100 सयमा छ।
अवस्था त दयनीय छ।
हजुर, अवस्था दयनीय छ। अहिले पनि तपाईँको प्राइभेट हस्पिटलहरू 500 सयको खोलियो, तर सरकारी हस्पिटल चाहिँ 100बाट 200 बन्न सकेन, 101 बन्न सकेन। त्यस कारणले गर्दाखेरि यो सबै कुरा केले, यो बिग्रेको कुरा केले सुधार्ने त भन्दा राजनीतिक सुधार्ने, नेतृत्वले सुधार्ने। यो त अब व्यक्तिले, तपाईँको चाहिँ एउटा समूहले गर्ने कुरा, समुदायले गर्ने कुरा भएन, यो सरकारले गर्ने कुरा हो। स्थानीय सरकारले सङ्घीय सरकारसँग लबिङ गर्ने, आफूले सक्ने कुरा हामीले यहाँ गर्ने र हामीले नसक्ने कुरा चाहिँ सङ्घीय सरकारसँग लबिङ गरेर काम गर्नुपर्ने कुरा हुन्छ। यो विगतमा त्यस्तो खालको गतिविधि देखिएन र अहिले भद्रपुर झन्झन निराश, भद्रपुरवासी अहिले निराश, स्थिर र एकदमै निराश भएको अवस्था छ। र अब यो वैशाख 30 गते पछाडि अहिले जुन भद्रपुरवासीहरू म निर्वाचनको चुनाव प्रचारको अभियानमा जानेछु र हामी जाँदाखेरि जुन हिसाबले हामीलाई स्वागत सत्कार र हाम्रो अभियानमा, हाम्रो जुन मत माग्ने अभियानमा सँगै हिँड्नुहुन्छ, सघाउनुहुन्छ, उहाँहरूले जुन हामीलाई चाहिँ सहानुभूति देखाउनु भएको छ, जुन सहयोग गर्नुभएको छ, त्यसले म के विश्वास गर्छु भने मैले कमसेकम भद्रपुरवासीमा एउटा नवीन चाहिँ सम्भावना बोकेको रहेछु र ममाथि एउटा भरोसा र विश्वास छ भन्ने मैले यो मेरो घर दैलोको कार्यक्रमबाट।
तपाईँ यहाँ उम्मेदवारी भइरहँदा यहाँ त तपाईँलाई पराजित गर्नका निमित्त भनेर गठबन्धनका दलहरू कम्मर कसेर लागिरहेका छन् नि त। फेरि अर्को कुरा, तपाईँ लामो समयसम्म तपाईँको उद्योग व्यवसायसँग पनि रहेर काम गर्नुभएको छ, तपाईँसँग थुप्रै अनुभव छ। त्यसो हुँदा तपाईँले त्यति सजिलो छ नि निर्वाचनमा जित हासिल गर्न?
होइन, निर्वाचन भन्ने कुरा आफैमा सजिलो विषय होइन, तर त्यस्तो जटिल र अप्ठ्यारो विषय पनि हो। हामी जनताकोमा जाने हो, जनताको कुरा राख्ने हो, अब जनताको हातमा मत छ। गठबन्धन भनेको नेताहरू माथि टाउको टाउको मिलेर गठबन्धन गरेको, तर आम नागरिकलाई त्यो मन पऱ्यो कि परेन, आम नागरिकको भावना के छ, जनता त गठबन्धन भएको होइन। अहिले दुईवटा दलले, तिनवटा दलले चाहिँ गठबन्धन गर्दैमा कुनै पनि अब नागरिक अहिले कुनै दलको चाहिँ बाँधेको, घरमा बाँधेको अथवा उहाँले त्योबाट आश्रित त होइन, नागरिक स्वतन्त्र छ। स्वतन्त्र नागरिक चाहिँ स्वतन्त्र हिसाबले मत जाहेर गर्न सक्छ। र अहिले नागरिकले पहिलो सरकार चुन्दैछ, पहिलो आफ्नो प्रतिनिधि चुन्दैछ, जसले बिहान तपाईँको चाहिँ बिहान 5 बजी 6 बजी जान सकोस्, राति 12 बजी पनि जान सकोस्, जतिखेर पनि यो जनताले मेरो प्रतिनिधि हो र जनताले अपनत्व फिल गरेर मात्रै भोट हाल्छ। अहिले चाहिँ दलको नेताले, कुनै अमुक व्यक्तिले अथवा दलले पार्टीले माथि निर्देशन गरेको भरमा आम नागरिकले मत हाल्दैनन् भन्ने भरोसा र विश्वास मलाई छ। र अहिले सबै नागरिक सचेत भइसकेको अवस्था छ र 25-30 वर्ष जुन जुन हिसाबले नेतृत्व भयो र जसरी मान्छेमा अहिले राजनीतिप्रति विरक्ति बनाएको छ, त्यो कुरा सबै कुरालाई हेरेर यसपालि कमसेकम हामीले जनतासँग भोट माग्दै गर्दा 5 वर्ष दिनुहोस्, हामी 30 वर्ष माग्दैनौँ, 25 वर्ष माग्दैनौँ, हामी 20 वर्ष पनि माग्दैनौँ, हामी 5 वर्ष दिनुहोस्। र हामीले चलाएको उसमा हामीले अहिलेसम्मको त्यो शिक्षामा अहिले नेपालमा 753वटा स्थानीय तह छ, 753वटा स्थानीय तहमध्ये दुईवटा मात्रै कचनकौल हल्दीबारी मात्रै स्थानीय तह चाहिँ तपाईँको 12 क्लाससम्म निःशुल्क शिक्षाको व्यवस्था गरिएको छ भने हामी भद्रपुरमा किन नसक्छौँ? हामीले यस्तै नगरपालिका गाउँपालिकाले गर्दा हामीले यहाँ किन नसक्छौँ? त्यस कारणले गर्दाखेरि मलाई भरोसा
तपाईँको महत्त्वपूर्ण कुरा सुझावहरू आउँदा आउँदै पनि हाम्रो समयको पाबन्दीको कारणले गर्दा मैले कार्यक्रम छुट्याउनु पऱ्यो है। र अन्त्यमा भद्रपुर नगरपालिकाको तर्फबाट तपाईँको केही भन्न छ भने?
मैले सबै नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनी सबै सचेत हुनुहुन्छ, सबैले बुझ्नु भएको छ र हामीले 74को निर्वाचनमा बुझाउन नसकेको कारणले हामीले हाम्रो 5 वर्ष खेर गयो र अब हामी वैशाख 21 गते हो र अब हामीसँग 9 दिन बाँकी छ र यो 9 दिनमा हामीले इष्टमित्र साथीभाइ सबैलाई बुझाएर सही दल, सही नेतृत्व, सही व्यक्ति छान्ने प्रयत्न गरौँ र त्यसो गरिएन भने फेरि हाम्रो 5 वर्ष जान्छ र एकैचोटि हामी तपाईँहरूसँग फेरि 84 सालमा भेट हुन्छ र अहिले त्यो अवसर नगुमाउँ र सबै यो अभियानमा सहभागी बनौँ। यो नगर समृद्ध नगर र स्वाभिमानी नगरवासी भएर बस्ने रहर बोक्नुभएको सबै चाहिँ भद्रपुरवासीहरूलाई म त्यही अनुरोध गर्छु। धन्यवाद।
लौ न हजुर, लौ न हजुर, आयो निर्वाचन। हाम्रो गाउँ नगरमा आयो निर्वाचन। हाम्रो गाउँ नगरमा आयो निर्वाचन।
स्थानीय निर्वाचन 2079 हाम्रोलाई होइन, राम्रोलाई विजयी गराउँ।
नगरमा आयो निर्वाचन।